संस्थापक सदस्य श्री कमला घिमिरेज्यूलाई अनुरोध गर्दछु। 7 दिनसम्म अहोरात्र खटेर महत्त्वपूर्ण चाहिँ योगदान दिनुभएको छ। त्यसै गरी अन्य अतिथिहरूमा यस संस्थाका पूर्व अध्यक्ष ईश्वरी बगालेज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार जगन निरौलाजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका पूर्व वरिष्ठ उपाध्यक्ष जितेन्द्र राणाज्यूलाई पनि अतिथिको रूपमा आसन अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाको अहिले वर्तमानका सल्लाहकार भानु घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता एवं नेपाली कल्चर सेन्टरका संस्थापक सदस्य श्री विष्णु नेउपानेज्यूलाई पनि अतिथिको रूपमा। अब हाम्रो अब उद्घाटन कार्यक्रमको लागि चाहिँ यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रम छ। यसका लागि यस सभाका अध्यक्ष एवं प्रमुख अतिथिद्वयलाई संयुक्त रूपमा दीप प्रज्वलन गरी यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलि स्लो बनाइदिनु।
हावा चाहिन्छ
होइन, स्लो बनाइदिनु क्या अलिक।
छैन, स्लो केही हुँदैन।
बाल्ने।
होइन, हुँदैन होला त्यहाँ, त्यता पुग्दैन तल। त्यसलाई पनि यता आउँछ। यता नघुम्ने गरायो हुन्छ नि त।
भयो।
त्यो नघुम्ने गरायो, यतातिर हावा गरिदिनु न, यतातिर आउनु।
एकैछिन।
त्यसलाई अफ गर्नु पर्दैन, यता फर्काउनु न।
होइन, अफ गरिदिनु, एकैछिन।
यो फ्यानले हो यसले हो, त्यसले होइन,
यसले हो, एकैछिन।
यसले हो।
यतातिर फर्कायो भने हावा चाहिँ चाहिन्छ।
सचिव मिना देवी पाण्डेज्यूलाई
टिभीतिर जाला है, तिर जाला, बरु उताको टेबलमा राखिदिनु।
यता राखिदिनु।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिकागो च्याप्टरद्वारा आयोजित भानु जयन्ती विशेष साहित्यिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, सल्लाहकारज्यूहरू तथा उपस्थित सम्पूर्णलाई यस कार्यक्रममा उपस्थित हुनुभएकोमा आनिसासो सिकागोको तर्फबाट हार्दिक स्वागत गर्दछु। आनिसासो सिकागो च्याप्टरले हरेक वर्ष विभिन्न साहित्यिक गतिविधिहरू गर्दै आइरहेको छ र यस कार्यक्रममा सधैँ हजुरहरूको साथ र सहयोग रहिरहेको छ। निरन्तर रूपमा हरेक वर्ष गरिने कार्यक्रमहरू अन्तर्गत भानु जयन्ती कार्यक्रमको निरन्तर रूपमा हामी गरिरहेका छौँ। आज भानु जयन्तीले भानुभक्त आचार्यले नेपाली साहित्यमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै आजको कार्यक्रम आयोजना गरिएको हो। आजको यस कार्यक्रममा विभिन्न रचनाहरू पनि हामीले सुन्नेछौँ र सुनाउने पनि छौँ। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै साथ र सहयोग रह्यो भने आनिसासो सिकागो च्याप्टर अझै अगाडि बढ्न अवश्य सक्नेछ। यही भन्दै फेरि पनि हजुरहरू सम्पूर्णलाई कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु।
अब यसपछि हाम्रो शुभकामनाको पालो
भानु जयन्ती कार्यक्रमका अध्यक्षज्यू, सभापतिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सहभागी साहित्य प्रेमी दाजुभाइ, दिदीबहिनी, आमा सबैजनालाई आजको कार्यक्रममा फेरि पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सिकागो च्याप्टर 2017मा खुलेदेखि हामीले प्रत्येक वर्ष चाहिँ मनाउँदै आएका छौँ र कति वर्षहरूमा चाहिँ हामीले नेपालबाट यहाँ आउनुभएका साहित्यकार अथवा चाहिँ स्रष्टाहरूलाई बोलाएर पनि गरेका थियौँ। केही वर्ष अगाडि चाहिँ यही बिल्डिङमा हामीले उताको हलमा विनोद राणा आउनु भएको थियो। उहाँ आउँदाखेरि हामीले अझै रमाइलो गरी चाहिँ गरेका थियौँ र चाहिँ आज उति अझै धेरै चाहिँ यहाँ उपस्थित भएका छौँ। र हामीले यो सिकागो च्याप्टरले चाहिँ यो विभिन्न समयमा चाहिँ यो साहित्यिक कार्यक्रमहरू गरिरहँदाखेरि हामीले हाम्रो अहिले चाहिँ यो लेख्ने बानी र केही न केही यो साहित्यिक सिर्जना चाहिँ गर्ने बानी चाहिँ नटुटोस् र हामीले आफ्नो चाहिँ देश छोडेर आए पनि हाम्रो आफ्नो भाषा, कला, केही न केही साहित्यिक गतिविधिहरूलाई चाहिँ हामीले चाहिँ नछोडौँ, यसलाई निरन्तरता दिउँ भनेरै चाहिँ हामीले सुरु गरेको हो। र सायद चाहिँ यहाँ आउने सबै हाम्रो चाहिँ स्रष्टाहरू अथवा चाहिँ हामीले यहाँ चाहिँ जसले रचनाहरू चाहिँ वाचन गर्छौँ उहाँहरूले पनि त्यो महसुस गर्नुभएको छ। र हामीले त्यो गरिरहँदाखेरि हामीले अब अर्को पुस्तालाई पनि होइन, हामी चाहिँ अहिले नेपालबाट आएको छौँ, पहिलो पुस्ता छौँ, हामीले चाहिँ एटलिस्ट अहिलेसम्म चाहिँ हाम्रो नेपाली भाषा बिर्सेका छैनौँ, बोलिरहेका छौँ, लेखिरहेका छौँ होइन। र अबको चाहिँ पुस्तामा हस्तान्तरण गर्नलाई चाहिँ हामीलाई अलिकति अहिले च्यालेन्ज छ होइन। एउटा च्यालेन्ज चाहिँ अब हाम्रो अहिले चाहिँ बालबच्चाहरू यहाँ अङ्ग्रेजी मिडियममा चाहिँ पढ्छन् होइन, उनीहरूले चाहिँ नेपाली पढ्न पर्दैन। हामीले चाहिँ अहिले नेपाली बोल्ने भएको भएर घरमा चाहिँ कमसेकम नेपाली चाहिँ बोल्न मात्रै सकेका छौँ होइन। तर अब आगामी दिनमा हाम्रो बच्चाहरूलाई नेपाली पनि हामीले सिकाउने, नेपालीमा चाहिँ केही लेख्न लगाउने गर्नुपर्छ र त्यति गऱ्यौँ भने मात्रै हाम्रो यो भाषाले चाहिँ निरन्तरता पाउँछ। त्यसका लागि चाहिँ हामी प्यारेन्टहरूले चाहिँ विशेष सजग भएर छोराछोरीहरूलाई चाहिँ बोल्न सिकेको भए पनि कमसेकम चाहिँ नेपाली कखरा पढ्न र चाहिँ लेख्न चाहिँ सिकाउने गर्नुपर्छ र त्यति सिके भने फेरि उनीहरूले चाहिँ त्यो नेपाली भाषा बिर्सिन्नन् र अर्को पुस्तासम्म पनि हाम्रो चाहिँ बढ्दै जान्छ। र अहिले चाहिँ हाम्रो अब यो प्रविधिको युगमा छौँ होइन। पहिला चाहिँ अब साहित्य सिर्जना गर्ने भनेको कापी पनि नभएको बेलामा चाहिँ होइन, रुखको बोक्रामा चाहिँ लेखेर लेख्ने पनि अब मसी अथवा चाहिँ होइन आफैले चाहिँ बनाएर कुनै चाहिँ कलरको मसीले चाहिँ बोक्रामा लेख्ने चलन थियो। पछि त्यसैलाई चाहिँ पेपरमा लेख्ने आयो। पेपरमा लेखेपछि पछि त्यसलाई चाहिँ होइन सङ्ग्रह गर्नको लागि चाहिँ प्रिन्ट गर्ने छापाखाना हुँदै चाहिँ पछि चाहिँ टाइपराइटर, कम्प्युटर हुँदाहुँदै अब अहिले चाहिँ हामी चाहिँ अब एआईको जमानामा आइसकेका छौँ होइन। र अहिले चाहिँ यो एआईको जमानाले गर्दाखेरि चाहिँ यस्तो चाहिँ अब विभिन्न कुराहरूमा चाहिँ यति हामीलाई चाहिँ यो रिस्कहरू चाहिँ छ होइन, सम्भावना पनि छ र सँगसँगै चाहिँ कति कुरामा चाहिँ हामीलाई चाहिँ अब यो एआईले चाहिँ विभिन्न कुराहरू चाहिँ नष्ट गर्दै गइरहेको पनि छ। उदाहरणको लागि हाम्रै अहिले चाहिँ यो सिर्जना शक्ति, हामीले बसेर चाहिँ लेख्ने सोच्ने शक्ति चाहिँ अब यो एआईको विकासले गर्दाखेरि हराइरहेको छ होइन। अब यो कति कुरामा चाहिँ सजिलो पनि भएको छ, तर अब आगामी अवस्थामा चाहिँ अब यो साहित्य सिर्जना गर्ने मान्छे, लेख्ने मान्छेले पनि अब यो एआईसँगै जानकार भएर अब त्यताबाट चाहिँ सुरु गर्नुपर्ने अवस्था चाहिँ आएको छ। र भन्दा भन्दै चाहिँ मेरो अलिकति भनाइ चाहिँ लामो भयो र यहाँहरूलाई चाहिँ यो आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र आजको कार्यक्रम सफल पार्नमा चाहिँ यहाँहरू सबैले यहाँ वाचन गरेर र श्रवण गरेर हामीलाई चाहिँ साथ दिनुहुनेछ भन्दै मेरो चाहिँ यो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यसै गरी शुभकामनाकै क्रममा।
श्रद्धेय यो अन्तर्राष्ट्रिय साहित्य समाजद्वारा आयोजित भानु जयन्ती विशेष कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यो संस्थाका पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब अन्तर्राष्ट्रिय साहित्य समाज सिकागोमा भएका सबै संस्थामध्ये अविनियमित कार्यक्रमलाई अगाडि बढाउने संस्थाका रूपमा रहेकै छ। हामीले यो स्पष्टपणदेखि अनुभूत गरिआएका छौँ। कति मान्छे उपस्थित भए हुन्छन्, हुनुहुन्छ हुनुहुन्न भन्ने कुरामा चिन्ता नगरिकन इमान्दार साथ आमन्त्रण गर्ने, कहिले मान्छे झ्याप्पै बोजो लगाउन आइन्छ, कहिले थोरै दिनै भएर गएर चलाइन्छ, तर रफ्तार घट्दैन। त्यसका लागि चाहिँ यो संस्थालाई धेरै धेरै हार्दिक आभार र बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। त्यस्तै अब अहिले भानु जयन्तीबाट लिने महाकवि आदिकवि भानुभक्त आचार्यबाट लिनुपर्ने धेरै ज्ञान छ। अब हामी सबैले त्यो जानकारी नै छ, तैपनि एउटा ज्ञान केही न केही त गरौँ, केही त समाजमा कीर्ति स्थापित गरौँ भन्ने कुराको ज्ञान चाहिँ सबभन्दा बुझ्न सजिलो। घाँसीले दिएको ज्ञानबाट उहाँले चाहिँ यत्रो उ गर्नुभयो। अहिले हामी कल्चरल सेन्टरमा लागेका छौँ। यो सिकागोवासीले चाहिँ कीर्ति राख्ने बेला हो। यस कारणले एउटा चाहिँ यो के भन्दाखेरि आज भानु जयन्तीको अवसरमा सम्झिनुपर्ने चिज छ। सके जति हामीले योगदान सबैले गरेका छौँ, यो गर्नु, यो भानु आदिकवि भानुभक्त आचार्यको यो भावना भन्ने मलाई लाग्छ। यो त्यसमा मात्र होइन, आफ्ना व्यक्तिगत जीवनमा पनि लागु हुने भए। अब आज धेरै नानीहरू छन्, अघि जितेन्द्र सरले पनि भन्नुभयो, यो एउटा सल्लाह भनौँ न, अब हामी पनि सहभागी छौँ, हामीलाई नै सल्लाह। अलिकति साहित्यमा त कविता मात्रै हुँदैन, साहित्यमा वादविवाद हुन्छ, साहित्यमा वक्तव्य वक्तित्व कला प्रतियोगिता हुन्छ, साहित्यमा अरू पनि चिजहरू विधाहरू हुन्छन् भन्ने मलाई लाग्छ। यस कारणले गर्दा हामी कवितासँग केन्द्रित कार्यक्रम गरिरहेका छौँ अहिलेसम्म नियमित रूपमा र निश्चित कार्यक्रममा। अब यसलाई अलिकति फराकिलो बनाएर यसलाई के भने हाम्रा नानीहरूलाई सहभागी गराएर कविता उनीहरूलाई शीर्षक दिएर व्यवस्थित गरेर कति वर्षदेखि कति वर्षमा नेपाल बारेमा कविता बनाऊ या यसो गर्नु, अथवा एउटा नेपाल बारेमा वक्तव्य कला वक्तित्व कला प्रतियोगिताका लागि दिनमा प्रतिस्पर्धात्मक सानो अथवा वाद विवाद प्रतियोगिताको अभ्यास बालकहरू हाम्रो गार्जेनहरूले त्यो बारेमा प्रशिक्षित गर्नु।
प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी साहित्य प्रेमीहरू, आजको यस कार्यक्रमको भव्य सफलताको शुभकामना पहिले नै व्यक्त गर्दछु। र आज मन असाध्यै खुसी छ यति धेरै मान्छे देखेकोमा। र यो हामी कहिलेकाहीँ थोरै 5-7 जनादेखि लिएर 90 जनासम्मको चाहिँ नि जमघट भएर कार्यक्रम गरिरहेको अनुभव छ। र म फेरि अनुरोध गर्दछु, हामीसँग ठुलो धेरै केही कुरा पनि गर्दैनौँ, हामीले साहित्यमा नै फोकस गरेर साना साना एक एक घन्टा कार्यक्रम गर्दछौँ। यहाँहरू सबै कार्यक्रममा यसरी नै उपस्थित भइदिनु भयो भने हामी असाध्यै हर्षित हुनेछौँ। र फेरि पनि यहाँहरूको अर्को अर्को कार्यक्रममा यो उपस्थिति घट्ने छैन भन्ने म आशा गर्दै यो उपस्थिति फेरि नघटोस् भन्ने हाम्रो स्वास्थ्य सिकागोलाई शुभकामना दिन्छु। र यो निरन्तर गर्दै जाने कुरा हो। आज यति धेरै उपस्थित देख्दा हामीलाई एउटा मनमा एउटा लोभको लागिरहेको छ कि मलाई चाहिँ हामी कोलोराडो अन्तर्राष्ट्रिय सम्मेलनमा गएका थियौँ, त्यहाँ सिकागोलाई विशेष महत्त्व दिएको थियो। अनि त्यो बेलामा हामीले के सोच्यौँ, हामीले एउटा सम्मेलन गर्न सकिन्छ र क्षेत्रीय नै भए पनि भन्ने कुरामा होइन, हाम्रो त उपस्थिति खासै हुँदैन, सकिन्छ र भनेर घरिघरि मन खिन्न पनि हुन्छ। यदि यहाँहरूले ल अगाडि बढौँ, अझै थप साथी थप्ने हो, एउटा भव्य चाहिँ कार्यक्रम सिकागो गरेर केन्द्रमा जुन हामीप्रति चाहिँ सिकागोले चाहेको गर्छ है भन्ने एउटा छ होइन, उनीहरूले हामीलाई भन्यो भने बाबु नानीहरूले नेपाली पढाउन चाहनुहुन्छ भने अनलाइनको माध्यमबाट त्यो पाठ्यक्रमको लागि त्यो पढाउनको लागि हामी सहजता गरिनेछौँ यदि कोही इच्छुक हुनुहुन्छ भने। किनभने अहिले हामीले मात्रै साहित्य रचना गरेर वाचन गरेर हाम्रो अर्को पुस्तामा जाँदैन। अर्को कुरा के हो भने यो जेनेटिक्स हो। हाम्रा पुर्खाहरूले होइन म बिन्दास बाँच्छु भनेर बच्चा बच्ची नपाएको हामी हुन्थ्यौँ। सोध्नु कसलाई पऱ्यो, म हुनु ठुलो कुरो होइन, मेरो लिगेसी रहिरहनु ठुलो कुरा हो। त्यस्तै हामी नेपाली बोल्ने हामीले साहित्य सिर्जना गर्नु ठुलो कुरा होइन, हाम्रो सन्तानहरूले यहाँ जन्मेका हुर्केका अङ्ग्रेजी माध्यममा हुर्केका बच्चाहरूले नेपालीमा केही रचना लेख्यो भने त्यो हाम्रो सफलता हो। जस्तै हामी यदि यहाँहरू चाहनुहुन्छ भने हामीले प्रयास गर्नेछौँ। हामी एउटा सिस्टम बनि पनि सकेको छ, अन्तर्राष्ट्रिय साहित्य समाजसँग पाठ्यक्रम छ। यहाँहरूले आफ्ना बाबु नानीहरूलाई ल म नेपाली पढाउँछु भन्नुभयो, हामीले त्यसलाई सहजीकरण गर्न तयार छौँ, पाठ्यक्रम तयार छ र हामीले कार्यक्रम गरेर हामीले एकचोटि प्रयास पनि गरेको हो। आरम्भिक पाठमा विशेष गरेर किड्स फोकस कार्यक्रम पनि गरेको हो, तर त्यसपछि खासै गार्जेनहरूलाई त्यति उत्साह नदेखेको हुनाले त्यत्तिकै रहिरहेको छ। र गार्जेनहरूले उत्साह दिएर बाबु नानीहरूलाई सहयोग गराउनु भयो भने अवश्य पनि साहित्य समाजले पक्कै पनि यस्ता कार्यक्रमहरू ल्याउँछ थप।
हामीले युवा प्रतियोगिता अध्यक्ष नेपाली कन्टेन्टमा फोकस गरेर हाम्रो बालबालिका त्यहाँ पनि सहभागी गरौँ, ताकि हाम्रा सम्पूर्ण चिजहरू हामीले नेपालबाट जे लिएर आएका छौँ त्यो चिज हामीले सम्पूर्ण रूपमा चाहिँ नि हाम्रो संस्थामा हस्तान्तरण गऱ्यो भने आउने टाइममा हाम्रो आफ्नोपन कहिले पनि जाने छैन। त्यही परिकल्पना गरेर नै सिकागो नेपाली समाजले हाम्रो एउटा छुट्टै मिनी नेपाल जस्तो एउटा कल्चरल सेन्टर चाहिन्छ भनेर कल्चरल सेन्टरको पनि पहल गरिरहेको छ। यो सफल होस्, यो सफल भएपछि अझ हामीलाई कार्यक्रम गर्न सजिलो होला। त्यसै हामी त्यसमा पनि सबैजना चाहिँ नि दत्तचित्तबाट सहभागी हुन सकौँ भन्दै आजको कार्यक्रमको पुनः सबैजनाको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
बेला बखत उहाँ पनि हुनु भएन। अब मैले चाहिँ त्यो भाग म आफै प्रस्तोता भए पनि मैले चाहिँ अब त्यो प्रस्तुत गर्न चाहेँ र सम्बोधन यथोचित है, सबैलाई मैले यथोचित भने। र अब यस क्रममा चाहिँ सबैजनाले बुझ्ने किसिमबाट, किन भन्दा यहाँ साहित्यिक कार्यक्रम भयो भने सबै साहित्यिक नभएर बा आमा बच्चा बच्ची सबै हुनुभएको भएर अलि स्कुलमा बच्चा बच्चीलाई पढाउने किसिमको भाषा शैलीमा अलिकति कथा जस्तो अलिकति कविता जस्तो गरेर चाहिँ अलिकति सर्व गर्ने खालको भन्दा अलि फरक किसिमले चाहिँ मैले यो जीवनी, व्यक्तित्व र कृतित्वलाई चाहिँ झल्किन चाहेँ। त्यस क्रममा सर्वप्रथम हामी जीवनीको बाट सरसर्ती जाऊँ, त्यसपछि कवित्व, व्यक्तित्व आदिको बारेमा चाहिँ उहाँका दुई चारवटा कविताहरूलाई साथमा लिएर अनि त्यसैको व्याख्या सँगसँगै गइयो भने त्यो चाहिँ मैले अर्थाउनै पर्दैन, त्यहीँबाट चाहिँ अर्थिन्छ कतिपय कुरा। कतिपय कुरा मैले सँगसँगै भन्दै पनि गएको हुन्छ, कविता भने जस्तो लाग्न सक्छ, त्यो सँगसँगै उनका विशेषताहरू त्यही कविताबाटै नै आउने हुन्। किनभने अब जुन बेलामा चाहिँ भानुभक्तको जन्म भएको थियो त्यो बेलामा नेपालमा कुनै पनि आधुनिक शिक्षाको सुरुवात थिएन। अब राजा महाराजाहरूले आफ्नै घरमा चाहिँ गुरुहरू राख्ने, त्यहीँबाट आफूलाई शिक्षा दीक्षित गर्ने, त्यसै गरेर ठाउँ ठाउँमा चाहिँ यो संस्कृतको पाठशाला भनेर त्यो पाठशाला पनि पाठशाला सार्वजनिक रूपमा नभई व्यक्तिको घर घरमा हुन्थ्यो र त्यहीँबाट सबैले चाहिँ अध्ययन गर्ने र अनि त्यस्ता एक दुई व्यक्तिको भरमा चाहिँ अनि सबै देश चाहिँ त्यसरी नै चल्ने खालको परिवेश थियो। र किनभने त्यो 18-19औँ शताब्दीको कुरा भयो, विगत 1871मा चाहिँ भानुभक्तको जन्म भएको। तर खास गरी भानुभक्तकोलाई सम्झिँदाखेरि बिर्सनै नहुने व्यक्ति भनेको चाहिँ मोतीराम भट्ट हुनुहुन्छ। र मोतीराम भट्टले यदि भानुभक्तलाई प्रकाशमा नल्याइदिएको भए चाहिँ उहाँ अझै कति वर्ष पछाडि मात्र पत्ता लाग्नुहुन्थ्यो, उहाँका कतिपय पाण्डुलिपिहरू अझै बढी नष्ट भइसकेका हुने थिए अथवा उहाँ पत्ता नै नलाग्ने पनि हुनुहुन सक्थ्यो, त्यो हुन्छ। त्यसैले चाहिँ उहाँ नै भानुभक्तलाई चिनाउने काममा चाहिँ उहाँको महत्त्वपूर्ण योगदान हुने हुनाले भानुभक्तलाई सम्झिँदै गर्दा मोतीराम भट्टलाई चाहिँ हामी भुल्न सक्दैनौँ। र अब म सरस्वती उहाँको जीवनीलाई चाहिँ अघि बढाएर सरस्वती भनेको छ नि, कसैले चाहिँ उहाँ बनारसमा काशीमा चाहिँ कसैले प्रश्न सोद्धाखेरि परिचय सोद्धा आएको भनेको छ। यदि परिचय सोद्धा बनारसमा भनिएको यो कविता हो भने यो कविता पहिलो हुन्छ। त्यसैले मैले चाहिँ घाँसीसँग भेट भएर दिएको कविता छ, त्यसलाई चाहिँ अगाडि राखेर चाहिँ मैले त्यसको सरस्वती वाचन गर्छु। र उनले आफ्नो हजुरबाको परिचय कवितामा यसरी दिएका छन्। पहाडको अति देश देश तनहुँमा उत्कृष्ट ब्राह्मण थिया, खूब उच्च कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर बनी शिक्षा मलाई दिया, यिनको नाति म भानुभक्त हुँ, यो यिनका नाति म भानुभक्त भनी हुँ, यो जानिदिया भनेर चाहिँ म चाहिँ तनहुँको चाहिँ एउटा बेसी छ चुदी रङ्गा भन्नेमा, चुदी भनेको चाहिँ त्यहाँको बेसीको नाम हो र रङ्गा भनेको चाहिँ गाउँको नाम हो है। धेरै मान्छेले चुदी रङ्गामा भएको भने चुदी चाहिँ बेसीको रङ्गा हो र त्यसमा चाहिँ उनीहरू चाहिँ पहाडमा चाहिँ एउटा तनहुँ भन्ने देश छ, किनकि त्यो बेलाको 2200 2400लाई इङ्गित गरेर भने होला।
र त्यहाँ एउटा ब्राह्मण थिए, उनी चाहिँ उच्च आर्यवंशी खालका र उच्च शिक्षा पनि भएका हुन् र तिनको चाहिँ म नाति हुँ भनेर उनले आफ्नो बुवालाई नलिकन हजुरबालाई लिएर चाहिँ आफ्नो परिचय दिएको छ। र यसरी उनले शार्दुल विक्रीडित छन्दमा आफ्नो हजुरबाको परिचय दिएर चाहिँ कविताको सुरु गरेका छन्। त्यसै गरी 1991तिर जब घाँसीले प्रेरणा दिएको भन्ने एउटा भनाइ छ, त्यस अन्तर्गत चाहिँ जब घाँसी चाहिँ आफ्नो बाटो लाग्यो त्यसपछि उनले घोप्लेर लेखेको कविता चाहिँ यस्तो छ। भर जन्म घाँस वीरमन्त्री धन कमायो, नाम केही रहोस् पछि भनेर बुवा धनायो। घाँसी चरित्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। मेरा इलार न त सत्तल पाटीकै छन्, जे छन् जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ आरती, धिक्कार हो मकन बस्नु नराखी केटी भनेर चाहिँ उनलाई चाहिँ त्यसरी घाँसी भेटेर छोप्दामा चाहिँ उनलाई यसरी कविता पुगेको देखिन्छ। यसरी हेर्दाखेरि जस्तै हामीले पहिलो
भानुभक्तकै जन्म जयन्ती मनाइरहँदाखेरि कृष्णजीले चाहिँ धेरै कुराहरू चाहिँ भानुजीको बारेमा चाहिँ भनिसक्नुभयो र मेरो पनि त्यही सम्बन्धी नै छ। र उहाँले भनेको चाहिँ अलि लामो कुरालाई चाहिँ मैले छोटकरीमा चाहिँ यहाँ केही सानो एउटा कविता छ, यो पनि मैले आफैले चाहिँ सिर्जना गरेको मौलिक होइन, यो पनि मलाई चाहिँ जेमिनी बहिनीले लेखेर दिएको, त्यही मैले यहाँ पढ्न छु है। आदिकवि भानुभक्त चाहिँ कविताको शीर्षक। तनहुँको रङ्गामा जन्मियौ नेपालीको शान बनी, तनहुँको रङ्गामा जन्मियौ नेपालीको शान बनी, घाँसीको त्यो वचनले बिउजियौ सत्कर्मको खानी बनी, संसार भुल्ने संस्कृतको ज्ञानलाई पन्छाई तिमीले नेपालीकै भाषा रोज्यौ भानुको निशानी बनी। रामका ती पावन गाथा नेपालीमा भर्यौ तिमीले, भक्तमाला र मधुशिक्षा अमर कृति गर्यौ तिमीले, एउटै भाषा एउटै मन हिमाल पहाड तराईमा एकताको सूत्र कोरी ठुलो गुण गर्यौ तिमीले। कुवा खनी नाउँ राख्ने घाँसीको त्यो उच्च विचार तिम्रो मनमा भिजाएर बन्यो काभ्रेको मूल आधार। पैसा कमाउनु मात्र होइन जीवनको असली पाटो, साहित्यको ज्योति बाली देखायो सत्कर्मको बाटो। सरकारी त्यो कुमारी चोकको बन्धन र हन्डर सहँदै नेपालीकै सेवा गर्यो आफ्नै पीडा बिर्सिँदै, साझा भाषा नभएको त्यो इतिहासको कठिन मोडमा साहित्यको प्राण भर्यौ शब्दहरूको जोडमा। जेलभित्रै बसेर पनि कान्तिपुरीको रूप लेख्यौ, प्रश्न र उत्तरको साथमा जीवनको नौलो रूप देख्यौ। हरेक वर्ष असार 29 भानु जयन्ती चम्किरहन्छ, नेपाली मन र मुटुमा तिम्रो नाम सधैँ धड्किरहन्छ। दार्जिलिङदेखि आसामसम्म प्रवासीको गलामा तिमी, नेपालीको पहिचान बोक्ने हरेक भाषाको फेदमा तिमी, मोतीरामले चिनाएका नेपालीका तारा हौ तिमी, शब्दाङ्कुरले पहिलो सर्जक प्यारा भन्दा प्यारा तिमी। सयौं वर्ष बिते पनि तिम्रो श्लोक गुन्जिरहनेछ, सयौं वर्ष बिते पनि तिम्रो श्लोक गुन्जिरहनेछ, नेपाली भाषा बाँचेसम्म आदिकवि रहिरहनेछ, नेपाली भाषा बाँचेसम्म आदिकवि रहिरहनेछ।
यो कविता रहेछ यादहरूलाई सन्देश।
नहुनेले पो
यादहरू आउँछन्, धेरैका आउँछन् होइन, यादहरू आउँछन्, धेरैका आउँछन्, अनेक तरहले आउँछन्। केही याद यसरी आउँछन्, आएको नआएको पत्तै हुन्न।
गइरहेको।
केही आउँछन् यसरी कि अर्कै आउँदैछ। यादहरू आउँछन्, धेरैका आउँछन्, अनेक तरहले आउँछन्। केही याद यसरी आउँछन्, आए नआएको पत्तै हुन्न। केही याद यसरी आउँछन् कि अर्कै आउँदैछ। छोराछोरीको रहर पुरा गर्न आफ्ना रहरहरू मार्दै दिनरात नभनी खट्ने बाबुको याद क्षणभङ्गुर हुन्छ कि आए गएको आएको। सबैलाई यस्तै खालको गल्प याद आयो। प्रसव पीडाको मृत्यु बाँचेर जन्माउने, छाती निचोरेर सन्तानको पेट भराउने आमाको याद अलिअलि आउँछ एउटा शिशुको स्मृति गरेर। अनि मन मागेर मुटु च्यात्नेहरूको याद हर घडी आउँछ। आयो सबैलाई।
हजुरलाई चाहिँ परे जस्तो।
मन मागेर मुटु च्यात्नेहरूको याद हर घडी आउँछ, सताउँदै हताउँदै मानव यही यादले जीवनको सार बनाउँछ। अरे ओ याद, अरे ओ याद, आउनु पर्नेको याद अलिअलि आएर गाढा हुनुपर्नेको स्मृति सुसुप्त भएर टाढा हुनुपर्नेको याद गाढा भएर किन आउँछ सानो? बिन्ती याद, मेरो स्वाभिमानी बाउको याद सूर्यको किरणसँगै आऊ र मलाई कर्मशील बनाऊ। मेरी ममतामयी आमाको याद जुनका किरणसँगै आऊ र मलाई क्षमाशील बनाऊ। अनि पापिनीहरूको याद बाटोमै हराऊ अनि मलाई उन्मुक्त बनाऊ।
नमस्ते सबैजनालाई।
मलाई
यहाँ सम्पूर्णमा भानु जयन्तीको हार्दिक शुभकामना। सुरु गरिहालेँ। म किन टाढिएँ भन्ने कुरामा सँगै रह्यो फेरि।
अलिक चिच्याएर भन्नु।
होइन, कविता वियोगान्तक जस्तो छ, अलिक स्तर।
सुरु गरेँ है त। बेवास्ता गर्यो बारम्बार, त्यही भएरै टाढिए। समानै गाह्रो तिरस्कार, त्यही भएरै टाढिए। नबुझेरै व्यवहारले देखायो आत्मस्वरूप, धोकाको दियो उपहार, त्यही भएरै टाढिए। मुखमा राम राम बगलीमा छुरा टेकिसकेपछि थाहा पाए रहेछौ त बाका, त्यही भएरै टाढिए। खुलापनलाई हतियार सम्झी जब रेटियो सम्बन्ध, एकपटक होइन बारम्बार, त्यही भएरै टाढिए। एउटै मन बार बार दुख्यो, घाउ छ गहिरो भित्र। एउटै मन बार बार दुख्यो, घाउ छ गहिरो भित्र। थाहा छ सृष्टि अपरम्पार छ, त्यही भएरै टाढिए। थाहा छ सृष्टि अपरम्पार छ, त्यही भएरै टाढिए। समयसँगै पुरिएला घाउ, नबसे हुन्थ्यो खाँचो। समयसँगै पुरिएला घाउ, नबसे हुन्थ्यो खाँचो। अन्त्यसँगै आविष्कार पनि छ, त्यही भएरै टाढिए। अन्त्यसँगै आविष्कार पनि छ, त्यही भएरै।
सबैलाई पनि सम्पूर्णमा नमस्कार। मेरो पनि गजल हो। यो गजल सामाजिक सञ्जालको सदुपयोग र दुरुपयोगसँग सम्बन्धित छ। अरूलाई सधैँ गाली मात्रै गर्ने बानी भएको छ। अरूलाई सधैँ गाली मात्रै गर्ने बानी भएको छ। यस्ता व्यवहारले समाजमा हानि भएको छ। यस्तो खाले व्यवहारले समाजमा हानि भएको छ। कुन साँचो कुन झुटो खबर छुट्याउनै छ गाह्रो। कुन साँचो कुन झुटो खबर छुट्याउनै छ गाह्रो। सामाजिक सञ्जालको दुरुपयोगले हैरानी भएको छ। जसरी नि चर्चित हुने होडबाजी छ अचेल। जसरी नि चर्चित हुने होडबाजी छ अचेल। समयको आजभोलि बेइमानी भएको छ। उपदेश दिन सजिलो छ, ग्रहण गर्न गाह्रो। उपदेश दिन सजिलो छ, ग्रहण गर्न गाह्रो। हिजो ठगी खाने आज खुब दानी भएको छ। हिजो ठगी खाने पनि आज खुब दानी भएको छ। कसले सुन्ने खै अरूको कुरा आफै सर्वज्ञानी। कसले सुन्ने खै अरूको कुरा आफै सर्वज्ञानी। जति जति कोसिस गरे पनि बालुवामा पानी भएको छ। जति कोसिस गरे पनि बालुवामा पानी भएको छ। धन्यवाद।
धन्यवाद।
गोधुलीमा श्रृङ्गार गरी कता हिँडेकी, हातमा गिटार गरी कता हिँडेकी।
उही छ पारामा, उही छ। कुरो लाग्छ अर्कै कुरो केही
गोधुलीमा विचार गरी कता हिँडे कि भन्थ्यौ तिमी कतै जान्न मलाई छोडेर, भन्थ्यौ तिमी कतै जान्न मलाई छोडेर, आज यति हतार गरी कता हिँडे कि, नपर्ने विचार गरी कता हिँडे कि। हृदयमै बास बस्न बिर्छु भन्दा भन्दै, हृदयमा बास बस्न बिर्छु भन्दा भन्दै, यो मुटुमा प्रहार गरी कता हिँडे कि, आज यति हतार गरी कता हिँडे कि। जात अनि धर्मले पो कहाँ छेक्छ माया, जात अनि धर्मले पो कहाँ छेक्छ माया, जन्जिरको प्रचार गरी कता हिँडे कि, मुटुमै प्रहार गरी कता हिँडे कि। अन्तिम शेर, जसले सधैँ घृणाको इनाम दिइरह्यो, जसले सधैँ घृणाको इनाम दिइरह्यो, उनी चिनो स्वीकार गरी कता हिँडे कि, गोधुलीमा श्रृङ्गार गरी कता हिँडे कि, आज यति हतार गरी कता हिँडे कि।
पूजा गरेर आउनु भएको रहेन रहेछ, मौका रोकिहाल्यो।
यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र यहाँ सम्पूर्ण उपस्थित साहित्यप्रेमी महानुभावहरू, र यस कार्यक्रममा म साना दुई चार शब्द गद्यमा कविता भन्न गइरहेको छु र त्यति तयारी त छैन, मैले गद्यमा भन्छु। किनभने कविताको शीर्षक रहेको छ। कति हो कति हो छलछाम यहाँ, मनभित्र छुरा मुख राम यहाँ, छलछाम सधैँ बलियो छ अति, बर्बाद गर्यो सब ठाम यहाँ। छलछाम गरिकन देश डुब्यो, विपरीत भए जब काम यहाँ। छलकै छ कथा कविता छलकै, छलमै चुलिए कति नाम यहाँ। छलछाम भयो घरमा वनमा, छलमै लुटियो सुखधाम यहाँ। छल शासक भो छलको मुखिया, छलबाट अकुल छ जाम यहाँ। सधैँको हतारो छ यो जिन्दगानी, र साँच्चै लठारो छ यो जिन्दगानी। सम्हाल्ने कसरी सबैमा छ चिन्ता, निकै नै प्यारो छ यो जिन्दगानी। कतै फुल्छ बेली चमेली फुले झैँ, कतै चाहिँ तगारो छ यो जिन्दगानी। गरेको छ सम्भार आफै खटेर, खुदैको कमारो छ यो जिन्दगानी। आशा छ अरूकै भरोसा अरूकै, अरूकै उधारो छ यो जिन्दगानी। भयो वृद्ध कुम्रो पर्यो लम्पसार, नचल्ने खटारो छ यो जिन्दगानी, नचल्ने खटारो छ यो जिन्दगानी।
धन्यवाद कृष्णजी। आज भानुभक्तको त्यो जीवनीबारे पुरै अपडेट भयो कि सानोमा सबै पढेको थिएँ, तर त्यो फेरि ब्याकअप भयो, त्यसको लागि धन्यवाद। अनि सम्पूर्ण साहित्यप्रेमीमा हार्दिक नमन। मेरो छोटो छ कविता, तर पनि प्रस्तुत गर्न मन लाग्यो, त्यति विशेष त होइन हजुरहरू जस्तो। यो पीडाको कविता हो, भानु जयन्ती विशेष। घाउ बोल्दैन। महाकवि भानुको शब्दले सिकायो दुःखलाई पनि कवितामा बाँच्न। महाकवि भानुको शब्दले सिकायो दुःखलाई पनि कवितामा बाँच्न। आँसु लुकाएर मुस्कुराउन, अँध्यारोभित्र उज्यालो खोज्न। आँसु लुकाएर मुस्कुराउन, उज्यालोभित्र अँध्यारो खोज्न। साथी भनेर मन खोले, विश्वासका पुलहरू रोपे। साथी भनेर मन खोले, विश्वासका पुलहरू रोपे। तर समयले यस्तो मोड ल्यायो, आफ्नैले मेरो सपना तोडे। तर समयले यस्तो मोड ल्यायो, आफ्नैले मेरा सपना तोडे। घाउ अझै मनभित्र छ, तर मन अझै हार मानेको छैन।
जस्तै, भानुको कलमले जस्तै सत्य र सहनशीलताको बाटो रोज्छु, सत्य र सहनशीलताको बाटो रोज्छु। किनकि समयले सिकाएको एउटा सत्य, किनकि समयले सिकाएको एउटा सत्य, धोका दिने भन्दा धोका सहेर पनि मुस्कुराउने मानिस नै महान हुन्छ, धोका सहेर पनि मुस्कुराउने मानिस नै महान हुन्छ। महाकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धाञ्जली। जय नेपाली भाषा, जय नेपाली साहित्य।
छोटो मिठो।
भाइहरू मैले चाहिँ बिर्सेमा हुन्छ।
उत्तर हो कि उत्तर हो? उत्तर हो।
अब उत्तर होइन, त्यो उत्तर होइन। अब त्यो यस्तो कविता अहिले आइहाल्छ भन्ने सोचेकै थिइनँ, नत्र
यत्रो लेखेर म्याडमलाई जवाफ दिएर जानुभयो होइन।
5-7 पातको छ, अलिकति व्यङ्ग्यात्मक थोरै थोरै लेख्दै थिएँ मैले, तर यहाँ चाहिँ अहिलेसम्म दुईवटा मात्रै लाइन लेखाएको थिएँ मैले हाइकुको। छोटोमा छ, उहिलेका भानु समाजसेवा गर्दै जनका नानु, आजका भानु प्रायोजित सम्मान बिर्सदै जानु।
के हो, यसरी भन्नु त आजको भानु झनै राम्रो थियो।
आजको यो 213औँ भानु जयन्ती कार्यक्रमको प्रमुख अतिथि विशेष कार्यक्रम गरिसक्नु भएको छ। आदरणीय दाई, पूर्व अध्यक्ष, सल्लाहकार सम्पूर्णलाई म नमन गर्दै धेरै ढिला भइसकेको छ। म सरसाथी अघि केही दुई चारवटा कुराहरू आएका थिए, म त्यसलाई सम्बोधन गर्न चाहेँ र केही जानकारीहरू पनि छन्, त्यो यहाँनिर मैले प्रस्तुत गर्न चाहन्छु। आज हामी यो कार्यक्रम गर्दै गर्दा हाम्रो केन्द्रको भर्खरै तपाईँहरूलाई थाहा छ, निर्वाचन सकिएको छ र उहाँहरूले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। डिसीमा आज बिहान 10 बजीदेखिबाट कार्यक्रम सुरु भएको लगभग सकिसकेको छ र त्यो सकिन साथ जुन नेपाली भाषाको अनलाइन क्लासको कुरा आइरहेको थियो, त्यो एउटा दाजुले भने जस्तै पुरै कोर्सहरू बनेर सेटअप बनिसकेको छ। अनि विशेष गरी कोलोराडो च्याप्टरले चाहिँ उनीहरूले आफैले सञ्चालन गर्ने, तपाईँहरू पनि आउने भएदेखि तपाईँहरूको च्याप्टरबाट पनि दर्ता गरेर जाउँ भन्ने कुरा भयो। पछि फेरि हाम्रो छुट्टै मिटिङ भयो र यो क्षेत्रीय अध्यक्षमा हाम्रो सकुन गेवालीजी उहाँले भर्खरै हुनुहुन्छ होइन। त्यसरी तपाईँहरू दुईजना च्याप्टर मात्रै चाहिँ अगाडि नबढ्नु, हामी यो उत्तर अमेरिका सबै च्याप्टरकै रूपमा हामी अगाडि बढौँला र एउटा समय मिलाएर कहिले मिल्छ एउटा मिटिङ गरौँ। अनि मिटिङ गरिसकेपछि अनलाइन क्लासको व्यवस्था गरेर जुमबाट त्यहाँ जोइन हुन पाउने गरी क्लासको सुरुवात हुँदैछ। त्यो छिट्टै सूचना कसरी जोइन हुने, के गर्ने भन्ने कुरामा सहकार्य पक्कै पनि हामीले त्यहाँ गर्ने, त्यो पनि मैले यहाँनिर जानकारी गराउन चाहेँ। र अघि सरले भने जस्तै सिकागोलाई केन्द्रले अघि हामीले भने सानो तिनो जत्रो सहभागिता हुन्छ जसरी हुन्छ, हामी एउटा स्थापना कालदेखि नै हाम्रा नियमित जति पनि कार्यक्रमहरू छन्, भानु जयन्ती, लक्ष्मी जयन्ती, हाम्रो वार्षिक उत्सव नछोडिकन हामी गर्दै आइरहेका छौँ। र हाम्रो यो जुन च्याप्टरको अन्य कार्यक्रमहरू हुन्छ र च्याप्टर र केन्द्रसँगको सहकार्यको कुराहरू हुन्छ, हामी निरन्तर लागिरहेको छौँ र हेर्ने नजर अलिकति फरक छ। दाजुले भने जस्तै उहाँले ठुलो आशा गर्नु भएको छ र अब छिट्टै एउटा क्षेत्रीय सम्मेलन गर्नुपर्ने हुन्छ। अब उहाँहरूले चाहिँ हामीले प्रस्ताव राखिसक्नु भएको छ, विजय भएपछि हामीले गरौँला भन्नुहुन्थ्यो, त्यो प्रस्ताव आइसकेको छ, अलिकति प्रस्ताव जस्तो आइसकेको छ। अब तपाईँहरू सम्पूर्णले हामीलाई साथ दिने हो भने होइन, पक्कै पनि हामी अगाडि बढौँ भनौँ
त्यसैमा मैले त्यसको लागि पूर्वाधार के चाहिने हो त्यो पनि।
यो कस्तो हुन्छ भन्दाखेरि अब सङ्ख्यात्मक हिसाबमा हामीले बाहिरकै गेस्टहरू लगभग लगभग 100-150 जतिको होइन, 150 जति अतिथिहरूलाई लिएर आउने व्यवस्थासहितको होटल व्यवस्थासहित कार्यक्रम गर्ने एउटा सभा हल सकिन्छ भने दुई दिने कार्यक्रम सिधै छ, किनभने एक दिन उहाँहरूलाई बोलाएर welcome गर्ने अनि सानो रात्रि भोज जस्तो गरेर साँझको डिनर जस्तो गर्ने, भोलि बिहान औपचारिक कार्यक्रम गरेर त्यहीँनिर समापन गरेर जानेहरू त्यहीँनिर समापन पछि जानुहुन्छ या एक दिन बसेर भोलिपल्ट जानुहुन्छ। अब उहाँहरूलाई एयरपोर्टदेखि पिकअप गर्ने, ड्रप गर्ने, जस्तो हामीलाई के गर्नुभएको थियो भने जति पनि हामी गएको थियौँ उहाँहरूले चाहिँ टाइम टेबल राखेर हाम्रो प्लेन टिकटको टाइम हेरेर पिकअप गर्ने मान्छे तयारी अवस्थामा हुनुहुन्थ्यो, छोड्न आउने उहाँहरू तयारी अवस्थामा हुनुहुन्थ्यो। आयोजना धेरै व्यवस्थित हिसाबले गर्नुपर्ने हुन्छ। त्यो सल्लाह गरौँला, सल्लाह गरेर अगाडि बढाउँला यसमा पनि। त्यो यहाँनिर मैले जानकारी गराउन चाहेँ। र अर्को कुरा, हामी आजीवन सदस्य अलिक कम छौँ, त्यता पनि हामीले हल्का दिनुपर्नेछ। र एउटा प्रस्ताव हाम्रो कार्य समितिको मिटिङ बसिसके पछाडि हामीले एउटा छुट्टै प्रस्ताव जस्तो लिएर आएको छौँ। खास आजीवन सदस्यको लागि 150, 150 हो होइन, 75 हाम्रै च्याप्टरमा बस्ने, 75 चाहिँ हामीले केन्द्रमा पठाउनु पर्ने हुन्छ होइन। अब त्यो हामीले च्याप्टरमा राख्ने पैसा नलिएर यो विशेष एउटा चाहिँ बैठक बसेर त्यो बैठकबाट पारित गराएर 75 मात्रै लिने गरी एउटा चाहिँ मेम्बरसिप ड्राइभ गर्ने टाइपको कार्यक्रम लिएर आउने योजनामा छौँ। त्यसमा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा राखेका छौँ। यो पनि मैले यहाँनिर जानकारी गराउन चाहेँ। र आजको यो कार्यक्रममा आएर नेपालदेखिबाट आउनुभएका आदरणीय आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आन्तरिकबाट धन्यवाद यहाँ आइदिनु भएकोमा। यसरी नै लक्ष्मी जयन्ती लगायतका हाम्रा कार्यक्रमहरू हुन्छ, खबर पाएपछि आउनुहोला, फेरि फेरि पनि आउनुहोला भन्न चाहन्छु। र आजको कार्यक्रम सञ्चालनको लागि धेरै धन्यवाद कृष्णजी। अनि तयारीमा पूजाजी, तुलसीजी, उहाँहरूले तयारीमा धेरै खट्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्णलाई धन्यवाद भन्दै म मेरो रचना वाचन गरेर आजको कार्यक्रम म समाप्त गर्छु। र अब अझै सेलाइसकेका छैन भने त हाम्रो आध्यात्मिक महोत्सव थकाइ अझै लाग्दैछ होइन भन्दै? थकाइ लाग्दैन? थकाइ मऱ्यो?
बेला भइसक्यो।
हो। अब त्यही मैले खास त्यो दोस्रो दिन भन्छु भन्ने हिसाबले चाहिँ मैले लेखेको थिएँ। त्यो गजल छ, तर भक्तिभावको गजल छ। आज साउनको पवित्र महिना पनि छ, सुनवास पनि हुँदैछ होइन। यो धार्मिक चाहिँ दिनलाई म एउटा यो आध्यात्मिक, अब यो
गोपाल गीत जस्तो होइन।
आफ्नो भावनातिरै गयो त क्या।
एकदमै आध्यात्मिक गजल छ। भक्ति भावमा मन जगाउँ सबैले, भक्ति भावमा मन, सरी, भक्ति भाव मनमा जगाउँ सबैले, हृदयमा भोलेनाथ